आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक यस कार्यक्रमलाई देश विदेशका विभिन्न भागबाट आमाका लागि केही गर्नुपर्छ अथवा नेपाल आमाका लागि केही गर्नुपर्छ, नेपाल राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने भाव लिएर अत्यन्त भक्तिभावले ओतप्रोत भएर हेर्नुहुने समस्त हाम्रा दर्शक महानुभावहरूलाई राधे राधेको न्यानो अभिवादन टक्र्याउँदछु। भक्त सज्जन, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। भगवान रामचन्द्रको उद्गार हो यो। आफ्नो जन्मभूमि, जन्म दिने आमा बाउ वास्तवमा स्वर्गभन्दा पनि महान हुन्छन्। Mother and mother lands are greater than heaven, त्यसै भनिएको होइन। यो देश नेपाल अलिकति गर्ने हो, अलिकति विचार गर्ने हो र अलिकति लागि पर्ने हो भने विश्वमा योभन्दा सुन्दर मुलुक कहीँ छँदै छैन, कहीँ छँदै छैन। धेरै मान्छेले भन्छन् स्विजरल्यान्ड राम्रो। स्विजरल्यान्डकै मान्छे यहाँ आए भने उनीहरू मक्ख पर्छन् र भन्छन् योभन्दा राम्रो मुलुक कहीँ छँदै छैन। छाँगा, छहरा, झरना, ताल, उपत्यका, बेसी, फाँट, हिमनदी आदिले सजिएको यो देश नेपाल सबैजना मिलेर यो देशलाई सुन्दर बनाऊ भन्ने भाव राखेर अगाडि बढ्ने हो भने साँच्चै नेपाल विश्वको प्रथम राष्ट्रमा पर्न सक्छ, पर्छ सुन्दर राष्ट्र बनेर। यहाँ के छैनन् हेर्नुहोस् त। एक सिङ्गे गैँडा यहीँ पाइन्छ, नौरङ्गी डाँफे यहीँ पाइन्छ। अलि मासतिर जानुभयो भने छाँगा छहरा, ओहो तपाईँहरू हेर्नुहोस्, यता पूर्वतिर गयो भने त्यस्तै चाहिँ छाँगा छहरा पाइन्छन्, उत्तरतिर गयो भने त्यत्तिकै छाँगा छहरा पाइन्छन्। रूप्सेको झरना भन्छन् यतापट्टि मुक्तिनाथतिर जाँदाखेरि, भोजपुरमै जाँदाखेरि त्यत्तिको राम्रो छाँगो छ, गोगनेभन्दा अलि पर त्यस्तो राम्रो छाँगो छ। सप्तकोशी यहीँ छन्, सप्तगण्डकी यहीँ छन्, सप्तकर्णाली यहीँ छन्, गोस्वामी कुण्ड यहीँ छ जसलाई हामी गोसाई कुण्ड भन्दछौँ, दामोदर कुण्ड यहीँ छ जो काली गण्डकीको सिरान, दुध कुण्ड यहीँ छ जहाँ समुद्र मन्थन भएको थियो। यस्ता यस्ता सुन्दर ठाउँ, सुन्दर प्राकृतिक सुन्दरताले परिपूर्ण भएका यस्ता महत्त्वपूर्ण कुराहरूले युक्त भएको यो देश नेपाल समृद्ध राष्ट्रको रूपमा विश्वमा रहन सक्छ। तर के गरौँ, हाम्रो फुटेको कर्म भनौँ या हाम्रो फुटेको बुद्धि भनौँ या हामी पङ्गु भनौँ, अघि हामी के गर्छौँ भने यो देशलाई राम्रो बनाउन खोज्ने मान्छे हामी खोज्दैनौँ, रोज्दैनौँ, जसले बनाउन खोज्छ त्यसको वास्तै गर्दैनौँ। अनि दुःख पाउने त हामीले नै हो, अनि दुःख पाउने त हाम्रै भावी सन्तानहरूले हो, हाम्रै सन्ततिहरूले हो। किन रोयो मङ्गले आफ्नै ढङ्गले भने जस्तै भइरहेको छ अहिले हामीलाई। भक्त सज्जन, देश नेपाललाई अलिकति मात्रै पनि हाम्रा राजनेताहरूले यो आफू आफूमा गाली गलौज गर्न छोडेर साँच्चै संसदमा यो राष्ट्रका लागि केही गर्छु भनेर लागिदिएदेखि हरेक क्षेत्रका सांसदहरूले अलिकति मात्रै पनि पाइला सार दिएदेखि भ्रष्टाचारलाई परै राखेर आफू इमान्दार बनेर अगाडि बढेदेखि यो देश बन्नका लागि एक दशक काफी हुन्छ। एउटै दशकमा यो देशलाई कहाँबाट कहाँ पुर्याउन सकिन्छ। तर विडम्बना बुझिहाल्नुभयो, यहाँभन्दा के भन्ने। यति हुँदा हुँदै पनि नेपालको एउटा सपुत जो जगतगुरु बनेर नेपालमा भित्रियो, नेपाल आमाको सपूत हो, अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री भनेर आज हामी धेरैले चिनेका छौँ। अझै कतिले चिनेकै छैनौँ, कतिलाई थाहै छैन, कतिलाई थाहै छैन। किन जगतगुरु महाराज श्री आफ्नो प्रचार प्रसारमा लाग्नुहुन्न, विज्ञापनमा लाग्नुहुन्न, सामान्य ढङ्गबाट गर्दै जना हो। ए दुनियाँ देखावटी देखाउ गरेर चाहिँ दुनियाँ गरेर प्रचार प्रसार गरेर चाहिँ मेरो प्रचार प्रसार होस् भन्ने स्वभाव नै उहाँको छैन। बिस्तारै सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनैर्विद्या सनैर्वित्तम पञ्चैतानि सनै सनै भने जस्तै बिस्तारोसँग अगाडि बढेर आज राष्ट्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ उहाँले। सबैभन्दा ठुलो कुरा त नेपाल राष्ट्रमा कुम्भ महोत्सव, कुम्भ मेलाको स्थापना महाराष्ट्रीबाट भयो। सुदूर पूर्वमा, सुदूर पश्चिममा अहिले हामी यही नेपाल आमाको सम्मानका लागि आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ। हजुरहरू धेरैलाई थाहा छ, 75 फिट अग्लो नेपाल माताको मूर्ति निर्माण हुँदैछ, निर्माणाधीन अवस्थामा छ। धेरै ठुलो रकम पनि होइन, राष्ट्रले यदि चाहेका खण्डमा यो कुनै ठुलो रकम होइन, लगभग 50 करोडको हो। अघि यहाँ दिनमै 50 करोडका भ्रष्टाचार भए भनेर खबर आउँछन्, एक दिनमा 50 करोड भ्रष्टाचार भयो भनेर आउन सक्छन्। एउटा राष्ट्र चिनाउने कार्यलाई 50 करोड के ठुलो भन्ने, तर त्यतातिर सङ्घीय सरकारको खै ध्यान जाला भन्ने सोचौँ है। अहिलेसम्म त यो राष्ट्रव्यापी, यो राष्ट्रको लागि राष्ट्रिय कार्यक्रम हो, सोच्नु पर्ने थियो, त्यसमा लाग्ने खर्चको विनिमय गर्नुपर्ने थियो है, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो, सरकारले नै गर्नुपर्ने कुरा हो। परन्तु समस्त भक्तहरूको र केही प्रान्तीय सरकारको पनि सहयोग पाएर अहिले त्यो अगाडि बढिरहेको छ र हामीलाई नेपाल आमाको मूर्ति चाँडै सम्पन्न हुनुपर्छ है भनेर भित्रैदेखि भन्ने केही व्यक्तिहरू अझै पनि हुनुहुन्छ। हजुरहरूले हाम्रो यो सामाजिक सञ्जालमा मोबाइलमा पनि देख्नुभएको होला, बेला बेलामा महाराष्ट्री बसेका ठाउँमा आएर धेरै व्यक्तिहरूले केही न केही दिइराख्नु भएको छ। हामी उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। र यसै क्रममा नेपाल आमाको मूर्ति कहिले बनिन्छ होला, म चाहिँ केही न केही गर्छु भन्ने अर्को एकजना व्यक्ति पनि हामीसँग हुनुहुन्छ, जो भैरवाको हुनुहुन्छ, जीवनलाल बस्याल भन्ने व्यक्ति। जीवनलाल बस्याल, जसले 2081 साल चैत 1 गते आफ्नो 84 पूजा पनि गरिसक्नु भएको छ। उहाँले योभन्दा अगाडि पनि हामीलाई 1 लाखभन्दा माथि नै रकम दिइसक्नु भएको छ नेपाल आमाको लागि। त्यस पछाडि अहिले पनि यो 2082 साल श्रावणमा विशेष गरी उहाँले नेपाल आमाका लागि 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। अनि गुरुकुलका लागि 1,01,000 रुपियाँ प्रदान गर्नुभएको छ। दक्षिणाम्नाय पीठका लागि रु 6,000 प्रदान गर्नुभएको छ। हाम्रो अत्यन्त आदरणीय वयोवृद्ध ज्ञानवृद्ध जीवनलाल बस्याल बुवाले हामी उहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। 84 पूजा गरिसक्नुभयो, 84 सहस्र चन्द्र दर्शन उहाँको भइसकेको छ। हामी उहाँलाई हार्दिक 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 कृतज्ञता ज्ञापन गर्दछौँ, शुभकामना व्यक्त गर्दछौँ। अझै उहाँको यो धरतीमा निकै वर्ष बास होस्, धेरै वर्ष बाँचेर नेपाल आमालाई सहयोग गर्ने, नेपाल आमाका लागि केही गर्नुपर्छ भन्ने भावना यहाँ लहराइरहन पाउन्, फुलिरहन पाउन्, झुलिरहन पाउन्। हामी यस्तै जीवनलाल बस्याल जस्तै धेरै अरू दाताहरू पनि भइदिन सकौँ भन्ने कामना गर्दछौँ। र विशेष गरी मैले अघि नै भनिहालेँ, यो उमेरमा पनि हेर्नु 84 वर्ष बाँच्नु भनेको चान्चुने कुरा होइन। बाँच्नु मात्रै त केही कुरा थिएन, तर उहाँले राष्ट्रका लागि केही गर्नुभएको छ। जगद्गुरु महाराज श्रीले चालेका कदममा होस्टेमा हैँसे गर्नुभएको छ। योभन्दा अगाडि पनि उहाँले लाख रुपियाँभन्दा बढी दिइसक्नुभयो। अहिले पनि उहाँले नेपाल आमाका लागि मैले अघि नै भनिहालेँ 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। अनि गुरुकुलका लागि भन्दा 1,01,000 प्रदान गर्नुभएको छ। र दक्षिणाम्नाय पीठ राष्ट्रमा जगद्गुरुका चारवटा पीठ हुन्छन्। यो दक्षिणाम्नाय पीठ त्यसैको एउटा पीठ हो, दक्षिणपट्टिको पीठ। पूर्वको पीठ चतारा पीठ, पश्चिमको पीठ शारदा पीठ महाकालीमा, उत्तरको पीठ जोमसोममा नीलाद्री पीठ र दक्षिणतिरको दक्षिणाम्नाय पीठ जो अब निकै राम्रो हुँदै हुँदै आइसकेको छ। त्यहाँ पनि जगद्गुरु आश्रमदेखि लिएर मन्दिरहरू निर्माण भइसकेका छन्। त्यहाँका पदाधिकारीहरू, त्यस पीठका पदाधिकारीहरू सबै मिलेर बडो सुन्दर काम गर्नुभएको छ, दिव्य काम गर्नुभएको छ, प्रशंसा गर्न योग्य काम गर्नुभएको छ। उहाँहरू सबैलाई पनि हामी हार्दिक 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 कृतज्ञता ज्ञापन गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। यस्तै सद्भाव, सद्बुद्धि, सद्विचार, सत्कार्य भइरहन् भन्ने कामना गर्दछौँ। र त्यही पीठका लागि हाम्रो जीवनलाल बस्याल बुवाले रु 6000 प्रदान गर्नुभएको छ। तसर्थ बुवा, जीवनलाल बुवा, हामी हजुरलाई दशमले जोडेर भगवानसँग प्रार्थना गर्दछौँ, हजुरको विश्वास आयु होस्, घर परिवारमा सुख शान्ति होस्, हजुरहरू दुवैजना बुवा आमामा अत्यन्त कल्याण होस्, भगवानप्रतिको भावना यसै गरी बढिरहोस् भन्ने कामना गर्दछौँ। र हामी अन्य दर्शक महानुभावहरूलाई पनि यही भन्दछौँ, विचार गरौँ। हामी अब कलियुगका मान्छेहरू 40 कटिसकेपछिको हाम्रो उत्तरार्ध सुरु हुन्छ। हामी लिएर के जान्छौँ होला? हामीले यो धरती छोडेर जाँदा लाने चिज के होला? यसो एकचोटि आँखा चिम्लेर सोचौँ र त्यतिखेर यो भित्र पर्दा खुलेछ भने म नेपाल आमाका लागि केही गर्छु भनेर यी दुई हात खोलेर केही अर्पण गरौँ। हजुरहरूसँग छ हुनेले दिउँ, नहुनेले त दिइराख्नु भएको छ। साना साना ज्यामी काम गर्ने हामीले पहिले पहिले धेरै नामहरू वाचन गरेका छौँ। महाराजश्री वहीँ गएर बस्दाखेरि र घर दैलो कार्यक्रममा जाँदाखेरि कति श्रमिक बनेर जीवन बिताउनेहरूले पनि नेपाल आमा मेरी हुन्, मैले दिनुपर्छ भनेर दिनुभएका रकम र उहाँहरूका पवित्र नामहरू हामीले वाचन गरिसकेका छौँ। अहिले पनि यस्ता बुवाहरूको नाम हामीले दिन पाइरहेका छौँ। यस्तै यस्तै दिने अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। हजुरहरूले दिएको कुरो हामीलाई आओस्, हामी हजुरहरूका यी उदार मन र विशाल छातीलाई सबैका सामने राख्न पायौँ भने हामीलाई पनि खुसी लाग्छ। किनभने हजुरहरूले गरेको देखेर अरूलाई पनि गरौँ गरौँ लाग्छ। यो दिए भनेर देखाउनका लागि गरिने काम होइन, दिएछ भनेर देखाउनका लागि सुनाउने काम होइन, परन्तु यो बाटो देखाउने काम हो। यसले सबैलाई असल कर्म गर्न सिकाउँछ र हरेक व्यक्तिले जान्नुपर्ने कुरा के हो भने हामीले पनि असल काम गर्नुपर्छ भनेर नै हो। तसर्थ आज यो देश नेपाल हजुरहरूले सायदै धेरैले देख्नु भएको छ। नेपालमा कति सुन्दरता छ र यो देश कति सुन्दर छ भन्ने कुराको कुनै वर्णन गरेर साध्य नै, वर्णन गरेर साध्यै छैन। उही संस्थानीको कथामा आउँछ, हजार मुख भएका शेषनाग, चतुर्मुखी ब्रह्मा कसैले त सकेनन् भने मैले के सकौँला भने जस्तै कति भनौँ भन्दाखेरि पनि सकिन्न नेपालको महिमा, नेपालको वर्णन, नेपालको सुन्दरता, त्यसको त एक छेउ पनि हामीले वर्णन गर्न सक्दैनौँ। जहाँ जुन ठाउँमा जाउँ त्यत्तिकै राम्रो छ। चाहे पैदल हिँडेर जाउँ, चाहे गाडीमा जाउँ, हरेक 15 मिनट पछाडि नयाँ दृश्य देखिन्छ, हरेक 15 मिनट पछाडि नयाँ गाउँ देखिन्छ, हरेक 15 मिनटपछि नयाँ चलन देखिन्छ, हरेक 15 मिनट पछाडि नयाँ हावापानी भेटिन्छ। कहीँ डुगडुग जाडो भइरहेको छ, अलि पर गएपछि खलखली पसिना आउँछन्। आहा, यस्तो सुन्दर देश नेपाल, यसलाई बनाउनतिर लाग्ने व्यक्तिको खाँचो भयो। अब हामीले त्यस्तो व्यक्तिलाई खोज्नु परेको छ। अहिले सबैतिरबाट सबैलाई जोड्ने हाम्रा जगद्गुरु महाराजश्री हुनुहुन्छ, अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य, जसको सत्सङ्कल्पमा नै यो नेपाल आमाको मूर्ति अहिले निर्माण भइरहेको छ। तपाईँ हामीले दिएको दुई चार पैसाले त्यो काम अगाडि बढिरहेको छ र यसलाई जति सक्दो चाँडो सम्पन्न गर्नु परेको छ। हामी सबै एकजुट हुन सिकौँ, सकौँ र नेपाल आमाको मूर्तिलाई चाँडै सम्पन्न गरौँ, किनभने यस पछाडि नै हाम्रो उन्नति हुन्छ, प्रगति हुन्छ। यहाँ हामीलाई काम गर्ने अवसरहरूको खाँचो छ, काम गर्ने ठाउँको खाँचो छ। बेरोजगार बनेर जीवन बित्दैन, बिताउन सकिन्न। कसै न कसैले केही न केही काम गर्नै पर्दछ। कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः भनेर भगवान श्री कृष्णले पनि गीतामा भन्नुभएको छ। जनकादि गरिएका राजा महाराजाहरूले पनि कर्म नै गर्नुभएको थियो, तर कर्म गर्नका लागि ठाउँ पनि त चाहियो, अवसर पनि त चाहियो। यो अवसर जुटाइदिने काम राष्ट्रको हो, सरकारको हो। सरकारमा बस्ने हाम्रा प्रतिनिधिहरूले सोच्नुपर्ने कुरा हो। हाम्रा हरेक दिन युवा पुस्ताहरू हजारौंको सङ्ख्यामा विदेशतिर गइरहेका छन्। अनि हेरो हिजो एउटा गएको हुन्छ, अनि हेरो भोलि अर्को गएको जानेवाला छ, अस्ति कतिजना गए, गर्दा गर्दै देश रित्तो भइसकेको छ। देशलाई रित्तो बनाउनु सायद सरकारको योजना छैन होला। हामी यही सोचौँ, यसो गरियो भने एक दिन यो राष्ट्र लोप भएर विलीन भएर जान सक्छ। तसर्थ भक्त सज्जन, हजुरहरू सबैको ध्यान यतातिर जाओस् है। नेपाल आमालाई हामीले केही गर्नुपर्छ भनेर हामी सबैले सोचौँ है। हेर्नु, 84 पूजा गरिसक्नुभएको जीवनलाल बस्याल बुवाले कति राम्ररी हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई को अर्थ नेपाल आमालाई, नेपाल आमाका लागि भनेर उहाँले पहिले दिएको रकम, अहिले दिएको रकम, त्यो पनि विभिन्न ठाउँमा कहिले गुरुकुललाई दिनुहुन्छ, कहिले पीठका लागि दिनुहुन्छ, कहिले नेपाल आमाका लागि दिनुहुन्छ। अघि अरूको जस्तै भाव, अरूको जस्तै मन भइदिएको थियो भने सायद उहाँलाई पनि त नदिउ नदिउ लाग्थ्यो होला। तर उहाँले बुझ्नुभयो यो संसारमा मेरो भन्नु केही छैन, मसँग रहने केही छैन, मैले दिएँ भने मात्रै त्यो मेरो हुन सक्छ, मैले नेपाल आमाका लागि केही गरेँ भने मात्रै त्यो मेरो हुन सक्छ भन्ने बुझेर उहाँले यति दिनुभएको छ। हामी उहाँलाई पुनः नमन गर्न चाहन्छौँ र अरू सबै दाताहरू, श्रोताहरू जो जो हुनुहुन्छ हजुरहरूलाई पनि म नम्र निवेदन गर्न चाहन्छु, हजुरहरूको पनि मन फराकिलो बनोस्, मनको त्यो गाँठो फुस्कियोस्, खुस्कियोस्, नकसियोस्। जतिसुकै गरेर हजुरहरूले मुठी कसेर राखेको धन भए पनि जाने बेलामा त्यो जाँदैन। खाली हात, पुरै खाली शरीर, नाङ्गो शरीर बनाएर लगेर आफ्नो आफ्नो चलन अनुसार कसैलाई जल समाधि, कसैलाई स्थल समाधि, कसैलाई लगेर अग्निमा दाह गरेर खरानी, यही त हो हाम्रो चलन, हो कि होइन? यही किसिमले यो शरीर सकिन्छ, राखेको धन जहाँ छ त्यहीँ रहन्छ, दिएको परत्र, खाएको वरत्र, राखेको अलपत्र भन्ने त चलनै छ। खानुहोस्, आफूले कमाएको धन सम्पत्ति राम्रोसँग भगवानलाई अर्पण गरेर आफूले पनि प्रयोग गर्नुहोस्। मिठा मिठा परिकार ल्याएर भगवानलाई अर्पण गर्नुहोस्, मिठा मिठा खानेकुरा बनाएर भगवानलाई समर्पण गर्नुहोस्, अनि त्यसलाई प्रसाद बनाएर खानुहोस्। खाएको वरत्र, दिएको परत्र तपाईँले जति दिन सक्नुहुन्छ असल कार्यमा दिएको तपाईँको लागि त्यो परत्रका लागि हो। किनभने जीवन यति मात्रै होइन, यहाँ मात्रै होइन, अहिले मात्रै होइन, हामीले 84 लाख योनि पार गर्नुपर्दछ। त्यसैले अहिले केही दिन सक्यौँ भने हामीले 84 लाखको चक्करमा पर्नु पर्दैन। हामी योभन्दा असल कुलमा फेरि जन्म लिएर आउन सक्छौँ। यो शास्त्रको उद्घोष हो। त्यसैले आउँदाखेरि अझ सम्पन्न बनेर जन्मन सकियोस्, अझ उदार परिवारमा जन्मन सकियोस् र आफूमा पनि अझ उदार भावना लिएर जन्मन सकियोस्। हामीले यही कामना गर्नुपर्छ। यसका लागि भगवानलाई पुकार्नुभन्दा सिवाय केही छैन। सबभन्दा पहिलो त जन्मभूमि नै हुन्। जन्मभूमिको सेवा गर्न सकियो भने सारा देवी देवताहरू खुसी हुनुहुन्छ, सारा भगवानहरू खुसी हुनुहुन्छ, सारा इष्टमित्र देवता पितृ सब खुसी हुनुहुन्छ। जसले आफ्नो जन्मभूमिका लागि, जन्म दिने बाबुआमाका लागि केही गर्न सक्दछ भने त्यो नै महान व्यक्ति बन्न सक्दछ। तसर्थ भक्त सज्जन, हामी एकछिन यसो सोचौँ, मैले कति कमाएँ होला, कति गुमाएँ होला, र भोलि मैले जाँदाखेरि लाने के हो त, जाँदाखेरि लाने कुरा के हो, यति मात्रै हामीले चिन्तन गर्न सक्यौँ भने, यसको मात्रै हामीले अलिकति विचार गर्न सक्यौँ भने हामीलाई पुग्छ। यही छ है गाँठी कुरो चाहिँ यही हो। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। आहा, यी कति मार्मिक कविताहरू छन् कवि शिरोमणि लेखनाथ पौडेल। तर हामीलाई सङ्गतले, शिक्षाले आज यतातिर सोच्ने कुनै एउटा बाटै दिँदैन। तसर्थ हामी बिग्री पनि रहेका छौँ। हामी बिग्रन खोज्ने मान्छे होइनौँ, हामी मुठी कस्ने मान्छे होइनौँ, हामी केही दिन चाहन्छौँ, परन्तु शिक्षा र सङ्गतले गर्दा, परिस्थितिले गर्दा हामीलाई त्यस्तो बनाएको छ। हजुर, हामीले धेरै कुराहरू यो राष्ट्रमा गरेर यहाँ काम गर्ने अवसरहरू खोज्नु परेको छ, काम गर्ने अवसरहरू सिर्जना गर्नु परेको छ, जसले गर्दा हाम्रा नयाँ पुस्ताहरू यही देशमा बसेर काम गर्न सकुन्, नेपाल आमालाई सम्पन्न बनाउन्, नेपाल आमालाई समृद्ध बनाउन् र सुखी बनेर रहून्। हामी यही चाहन्छौँ। हजुरहरूलाई पनि यही लाग्ला नि, आफ्ना सन्तानहरू आफूलाई छोडेर विदेश जाउन् जस्तो लाग्छ र आफूलाई छोडेर आफ्ना सन्तानहरू जाँदा एक त उनीहरू पनि दुखी, हामी पनि दुखी, सुख कसैलाई छैन। रुन्चे हाँसो हुन सक्ला, ओ फलानाको छोरो विदेश गएछ भन्न सकौँला, अथवा मेरा छोराछोरी गए भन्न सकौँला, मुटुमा गाँठो पारेर भनौँला, परन्तु सुख दुःखमा टाढा हुनुपर्दा, सुख दुःखबाट बिछोडिएर बस्नुपर्दा कसलाई पो सुख हुन्छ र? यो कुरालाई विचार गर्ने हो भने यही राष्ट्रका लागि हामीले केही गर्नु परेको छ, यही राष्ट्रमा नयाँ नयाँ अवसरहरू खोज्नु परेको छ, यही राष्ट्रका लागि हामीले केही गर्ने भाव राखेर अगाडि बढ्नु परेको छ। तब मात्र यो देश सम्पन्न हुन्छ, तब मात्र यो देश समृद्ध बन्छ, तब मात्र हामी धनी बन्न सक्छौँ। धनका पनि धनी, मनका पनि धनी, कर्मका पनि धनी, हरेक किसिमले हामी धनी बन्न सक्यौँ भने हामी कति भाग्यमानी भयौँ। हामीले खोजेको पनि यही हो। र आज नेपाल आमाको मूर्तिले हामीलाई यही शिक्षा दिइरहेको छ, हे नेपालीहरू हो, मलाई तिमीहरू चाँडै सम्पन्न गर न, म तिमीलाई कति अवसरहरू प्रदान गर्छु। नेपाल आमाले भनिराख्नु भएको छ, भनिराख्नु भएको छ। हामीले त्यसलाई सुन्न सक्नुपर्छ। त्यो नेपाल आमाको आवाजलाई सुन्न सक्ने शक्ति आफूभित्र सिर्जना गर्न सक्नुपर्छ। तब मात्र थाहा हुन्छ नेपाल आमाको पुकार के रहेछ भनेर। भक्त सज्जन, हामीले आफ्नै आमालाई राम्री बनाउन चाहेनौँ भने, आफ्नै आमालाई सम्पन्न बनाउन खोजेनौँ भने आमाको श्राप लाग्छ हामीलाई। हामी कुपुत्र हुन सक्छौँ, कुपुत्री हुन सक्छौँ, हामी कुसन्तान हुन सक्छौँ। हामीलाई देउता पितृको आशीर्वाद मिल्न सक्दैन। हामीले दुःखै दुःखमा जीवन बिताउनु पर्ने हुन्छ। तसर्थ हामी सबै मिलेर यो देश राष्ट्रको उन्नति र प्रगतिका लागि लागौँ। धेरै गर्नु पर्दैन, अलिअलि गरे पुग्छ, तर सबैले गर्नुपर्छ। एक्लै थुकी सुकी, सहेले थुकी नदी भन्ने त उखानै छ। सबैले अलिअलि गर्यौँ भनेदेखि नेपाल आमाको मूर्ति बन्न कुनै गाह्रो छैन। मैले त पहिले पनि हजुरहरूलाई भनेकै छु, 75 फिट अग्लो नेपाल आमाको मूर्ति हो। यो 75 फिट तत्कालीन अवस्थाको नेपालका जिल्लाहरूको प्रतीक पनि हो। तत्कालीन अवस्थाको जुन बेलामा महाराष्ट्रले यो सङ्कल्प लिनुभएको थियो, त्यो बेलामा नेपाल 75 जिल्लामा विभक्त थियो। आज हरेक जिल्लाले एक फिट चाहिँ म भन्छु, म बनाउँछु भनिदियो भने अवश्य पुग्नेछ, धेरै चाहिँदै चाहिँदैन। भक्त सज्जन, धेरै भन्ने कुराहरू छन्, परन्तु यतिले बुझिदिइहाल्नुहुन्छ। हामी सबै मिलेर चाँडै नेपाल आमाको मूर्ति सम्पन्न गरौँ, यही कामनाका साथ फेरि समयले बिदा दिइसकेको छ। हामी भेट हुने क्रम त छँदैछ। फेरि अर्को प्रसङ्ग लिएर यसै गरी अर्का दाताहरूको नाम लिएर यसै गरी उपस्थित हुने नै छु। अहिलेलाई भने म प्रस्तोता शम्भु निरौला दुर्गम पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूका हरेक क्षण मङ्गलमय बनुन्। जय जय श्री राधे श्याम, जय नेपाल, नेपाल आमाको जय।
नेपाल जननी वन्दे।